हेलो, नमस्कार सबैमा। मेरो यो च्यानल मनकामना दर्शन युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। म हाल क्रोएसियाको क्रिजेप्सी गुन्डुलिचा भन्ने स्टेटमा छु र आज शुक्रबारको दिन यहाँको मौसमको बारेमा र तपाईहरुलाई अहिलेको पाइने अब जुन सिजन लाग्न थाल्यो युरोप यो हाम्रो क्रोएसिया लगायत युरोप मुलुकहरूमा सिजन सुरु भएको छ। सिजन भन्नाले अब हिउँ नपर्ने बेलामा गर्मी मौसममा समुद्री तटहरू अथवा खेतीपातीको जुन सिजन सुरु हुन्छ त्यसलाई नै मुख्य यहाँ सिजन भनिन्छ। र हेर्दै जानुहोस्, यो हाम्रो अहिले अङ्गुर फल्दैछ। अब अङ्गुरको लागि एकदम हाम्रो नेपालमा चाहिँ अलि गर्मी ठाउँमा, जाडो ठाउँमा फल्दैन कि त्यो गर्मी ठाउँमा हो फल्ने, तर यहाँ हिउँ पनि पर्छ, अङ्गुर पनि फल्छ। हिउँ पर्छ डिसेम्बर, जनवरी, फेब्रुअरीसम्म हिउँ पर्छ भने यहाँ अब क्रमशः अहिले जुन महिनाको सुरुवात छ, पहिलो हप्ता हो यो। त्यसमा अब अङ्गुरको लागि यसरी आउँदैछ। अङ्गुर फल्नको लागि अब लगभग एक महिनापछि अङ्गुर फल्ने अवस्थामा छ यो। फेरि यो लगाएको सबै स्याउ, ल हेर्नु, यहाँ स्याउ पनि फल्छ, अङ्गुर पनि सँगै फल्छ। यो विचित्रको हावापानी भएको ठाउँ छ। यो स्याउ हो, अहिले कलमी गरेर लगाउँदैछ। अब लगभग आज एक वर्षपछि यो फल्छ। फेरि यो बोट फलेर नि सकिसकेको, यो फलेर नि सकिसकेको हो यो चेरी, यो सानो बोट। फेरि यो हो चेरी, ल हेर्नुहोस् कति मजाले फलेको छ यो सानो बोटमा। चेरी को कोलाई मनपर्छ भन्नुहोस् है, कमेन्टमा गर्नुहोस् चेरी। म चेरी ल्याइदिन्छु, नभए पार्सल गरेर पठाइदिन्छु। यो चेरी भयो, यो चेरीको मौसम हो अहिले, चेरी फल्ने। र यो बोट हो, ल हेर्नुहोस् चेरीको कति मजाले फलेको छ, ल हेर्नुहोस्। चेरी स्वास्थ्यवर्धक, धेरै नै महँगो पनि छ यो, लगभग 4 युरो पर्छ यहाँ। अहिले सिजनल काममा आउने नेपाल लगायत अन्य मुलुकबाट आउनेहरू जुन सिजनल कामको लागि भनेर आउनुहुन्छ, उहाँहरूले काम यो चेरी टिप्ने, स्याउ टिप्ने, अन्य खेतीपातीहरू तरकारीहरू लगाउने त्यही काममा हो आउने भनेको। हेर्नुहोस् चेरी, चेरी, चेरीको बोट, यो चेरी भयो। अब यी चरा, के चरा भन्छ, जुरेलो हो क्या नेपालमा होइन? हेर्नुहोस् त यो हेरो जुरेलो देख्नुभयो, यो जुरेलो चरा हो कि जस्तो लाग्यो। जुरेलो चरा पनि पाइन्छ, परेवा, ढुकुर सबै, काग सबै हुन्छ। हेरी ओखर, ओखर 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 फलेको देख्नुभयो, देख्नु भएन है? म जुम गरेर देखाइदिन्छु है अलिकति। ए यो ओखर हो, ओखरको बोट हो भने अब तपाईहरुलाई म देखाउन गइरहेको छु। हेरियो स्याउ, ल हेर्नुहोस् त, यति सानो बोट कति मजाले फलेको छ स्याउ। ल हेर्नु स्याउ देख्नुभयो, स्याउ यति सानो बोटमा यस्तो मजाले स्याउ फल्यो, गरे के हुँदैन र। हावापानी एउटा विचित्रको छ यहाँ क्रोएसियाको हावापानी। आफू क्रोएसिया भएले क्रोएसियाकै भन्नु, अरू ठाउँको त मलाई त्यही थाहा भएन। यहाँ हिउँ पनि पर्छ, गहिरोमा 35, 36, 37 डिग्रीसम्म पनि जान्छ। स्याउ पनि फल्छ, चेरी पनि फल्छ र यहाँ अङ्गुर पनि फल्छ। ल हेर्नु, गहिरोमा हुने अङ्गुर पनि फल्छ। यो ऐँसेलु है, ऐँसेलु फुल्न थालेको अहिले, ठ्याक्क ऐँसेलु फुल्न थालेको अहिले। यो ऐँसेलु हो। हेर यो चाहिँ थाहा भएन, थाहा हुनेहरूले कमेन्ट गरिदिनु होला, मलाई थाहा भएन यो चाहिँ के हो यो। अब यसरी स्याउहरू रोपेको छन्। यो नि स्याउको बोट, यो चाहिँ फलेको छैन अहिले। यो भ्याकुता, यो के किन यो भ्याकुता राखे, अब एउटा कारण होला यो। हाम्रोमा अनेक किसिमको भए जस्तै यहाँ पनि अब यो भ्याकुताको आकार बनाएर राखेको छ यसमा, के हो यो चाहिँ बुझ्न सकिएन हजुर। भ्याकुताको मूर्ति बनाएर राखेको छ, यो चाहिँ थाहा भएन किन हो। अब तपाईँलाई देखाउन गइरहेको छु। हेरी यसको फलको नाम के होला, चिन्नुहुन्छ भने ल भन्नुहोस् त। हेरी ल, हेरी के होला, हजुरहरूले कमेन्टमा लेख्नु होला र म यसको एन्सर म पछि भनिदिउँला, कमेन्टमै भनिदिउँला है। यो चाहिँ हजुरहरूको जिम्मा। सायद चिन्नुहुन्छ होला, यो नेपालमा पनि पाइन्छ। यो खोला नहर भयो यो तलको। ए यो के हो यो चरा? यो तलको नहर हो। चराको आवाज सुनिरहनु भएको छ होला। ठ्याक्कै नेपालकै जस्तो छ अहिलेको यहाँको मौसम। अब यो मौसमलाई सिजन भन्ने गर्छन्। समुद्री पर्यटकहरू बढी घुम्नको लागि आउने मौसम हो पनि हो। खेतीपाती गर्नको लागि किसानहरूको लागि पनि सहज हुने मौसम हो। फलफुलहरू पनि उत्पादन हुने मौसम हो यो। यसमा यो चाहिँ ठ्याक्क हाम्रो बसेको त्यो अपार्टमेन्ट भयो, त्यो अपार्टमेन्टको पछाडिपट्टिको हाम्रै बगैँचा हो यो। हामी यहीँ बस्छौँ। भँगेरी चेरी चुरचुर गर्छ भँगेरो, चुरचुर गर्छ भँगेरो भन्ने एउटा गीत थियो, बिर्सिसक्यो धेरै वर्ष भयो। भँगेरा र भँगेरी यो भयो। ल तपाईँहरूलाई कस्तो लाग्यो आजको यो भ्लग कमेन्ट गर्नुहोला, सल्लाह सुझाव दिनुहोला, मन परे लाइक पनि गरिदिनु होला, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। हजुरहरूले युट्युब च्यानलमा जाँदा @ लेख्नुहोस्, क्यापिटल लेटरको याम लेखेर मनकामना दर्शन लेखेर सर्च गर्नुभयो भने मेरो च्यानल देख्न सक्नुहुन्छ। त्यहाँ धेरै भिडियोहरू हेर्न सक्नुहुन्छ तपाईँहरूले, भ्लग धेरै राम्रो राम्रो भ्लग, ज्ञानवर्धक भ्लगहरू पनि बनाएको छु, त्यो हेर्नुहोला। र कस्तो कन्टेन्ट बनाउँदा ठिक हुन्छ त्यो सुझाव सल्लाहको पनि अपेक्षा गरेको छु।
त अहिलेलाई हजुरहरूबाट छुट्टिँदै अर्को भ्लग ल्याउने बाचा गर्दै अहिलेलाई म छुट्टिएँ है त। हस् त, बाई। सबैको शुभ रहोस्। धन्यवाद।